नमस्ते अनि कोनिचिवा। आज हामी लेसन 10 को भोकेबुलरी पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोबाट लेसन 10 को भोकेबुलरी याद गर्न निकै नै सहयोग मिल्नेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला है त। ल भिडियोलाई सुरुवात गरौँ है त। आरिमास, आरिमास भनेको चाहिँ छ। फेरि एकचोटि आरिमास, आरिमास भनेको छ र यो चाहिँ निर्जीवमा लाग्छ है त। फेरि एकचोटि आरिमास, आरिमास भनेको छ र यो चाहिँ निर्जीव वस्तुहरूमा लागु हुन्छ है त। जस्तै इसुगा आरिमास, इसुगा आरिमास भनेको कुर्ची छ, कुर्ची निर्जीव है त। ओके, त्यसै गरी इमास, इमास पनि छ हो, तर यो चाहिँ सजीव वस्तुहरूमा लाग्छ है त। यो चाहिँ केमा लाग्छ त? सजीव वस्तुहरूमा लाग्छ है त। इमास भनेको छ र यो चाहिँ सजीव वस्तुहरूमा लाग्छ। जस्तै हितोगा इमास भनेको मान्छे छ भनेको है त। त्यसै गरी इरो इरो, इरो इरो भनेको चाहिँ विभिन्न। फेरि एकचोटि इरो इरो, इरो इरो भनेको चाहिँ विभिन्न है त। यो चाहिँ प्रकारलाई पनि जनाउँछ है। इरो इरो भनेको के हो त? विभिन्न। जस्तै इरो इरो ना हितोगा इमास भनेको चाहिँ विभिन्न प्रकारको मान्छे छ भनेर भनेको है त। इरो इरो भनेको विभिन्न है। त्यसै गरी नेक्स्टमा छ ओतोकोनो हितो। ओतोकोनो हितो भनेको म्यान अथवा पुरुषलाई जनाउँछ है त। फेरि एकचोटि ओतोकोनो हितो भनेको पुरुष अथवा लोग्ने मान्छे जनाउँछ है त। ओतोकोनो हितो है त। ओतोकोनो हितो भनेको पुरुष है। त्यसै गरी ओन्नानो हितो भनेको चाहिँ महिला है त। महिला अथवा वुमेनलाई ओन्नानो हितो भनेर भनिन्छ है त। फेरि एकचोटि ओन्नानो हितो भनेको महिला अथवा छोरी मान्छे जे भन्दा पनि हुन्छ है त। ओन्नानो हितो, ओन्नानो हितो भनेको महिलालाई जनाउँछ है त। त्यसै गरी ओतोकोनोको, ओतोकोनोको भनेको चाहिँ केटा मान्छेलाई जनाउँछ है त। ओतोकोनोको भनेको केटा मान्छे, यङ मान्छेलाई है। ओतोकोनोको भनेको केटा मान्छे है त। फेरि एकचोटि ओतोकोनोको भनेको केटा मान्छेलाई अथवा बोइज जे भन्दा पनि हुन्छ है त। त्यसै गरी ओन्नानोको, ओन्नानोको भनेको चाहिँ केटी, यो चाहिँ केटी मान्छेलाई जनाउँछ है त। यो पनि नर्मल्ली यङ मान्छेलाई जनाउँछ है। ओन्नानोको भनेको केटी मान्छे है त। ओन्नानोको है, सजिलो छ है। ओतोकोनोको भनेको केटा मान्छे, ओन्नानोको भनेको चाहिँ केटी मान्छे। त्यसै गरी नेक्स्टमा छ इनु। इनु भनेको चाहिँ कुकुर है त। जापानिजमा कुकुरलाई इनु भन्छ है त। इनु भनेको के हो त? कुकुर है। त्यसै गरी नेक्स्टमा छ नेको। नेको भनेको बिरालो है त। म्याउ म्याउ गर्ने बिरालोलाई नेको भनेर भन्छ है त। फेरि एकचोटि नेको है। त्यसै गरी कि, कि भनेको चाहिँ रुख है त। सजिलो छ है यो पनि। कि, कि भनेको रुख। अब त्यसै गरी मोरी भन्यो भने चाहिँ जङ्गल हुन्छ है त। त्यसै गरी नेक्स्टमा लागौँ मोनो। मोनो भनेको चाहिँ वस्तु है। वस्तु अथवा सामानलाई मोनो भनेर भनिन्छ है त। मोनो भनेको के हो त? वस्तु है। त्यसै गरी नेक्स्टमा छ जो। जो भनेको हात्ती है त। हात्तीलाई हामीले जापानिजमा जो भनेर भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा छ हाको। हाको भनेको बाकस है त। हामीले केही सामान राख्ने बाकसलाई जापानिजमा हाको भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि हाको भनेको बक्स अथवा बाकस है। त्यसै गरी नेक्स्टमा छ स्विची। स्विच भन्ने, स्विची भनेको चाहिँ स्विच है त। हामीले अन अफ गर्ने स्विचलाई स्विची भनेर भनिन्छ है त। यो चाहिँ काताकानाबाट आएको हो, त्यसैले स्विचबाट स्विची भएको है त। इङ्ग्लिसमा स्विच हुन्छ भने यो चाहिँ जापानिजमा चाहिँ स्विची भएको है त। त्यसै गरी नेक्स्टमा छ रेजोको। रेजोको भनेको चाहिँ फ्रिज है त। फ्रिजलाई जापानिजमा हामीले रेजोको भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि रेजोको भनेको फ्रिज है त। रेइजोको, रेइजोको भनेको फ्रिज है जापानिजमा। अब नेक्स्टमा छ तेबुरु। तेबुरु भनेको टेबल। हामीले दैनिक जीवनमा युज हुने टेबललाई तेबुरु भनेर भन्छ है त। यो पनि काताकानाबाट तेबुरु भएको है त। टेबलबाट तेबुरु भएको है त। इङ्ग्लिसमा टेबल भन्छ भने काताकानामा तेबुरु है त। त्यसै गरी बेद्दो। बेद्दो भनेको चाहिँ हामी सुत्ने ओछ्यान अथवा बेडलाई जापानिजमा बेद्दो भन्न सक्नुहुन्छ है त। फेरि एकचोटि बेद्दो भनेको बेड अथवा सुत्ने ओछ्यान है। त्यसै गरी ताना।
ताना भनेको चाहिँ यो चाहिँ अब ताखा अथवा तपाईँले त्यो घर्रा भन्दा पनि हुन्छ होइन, त्यसलाई चाहिँ हामीले र्याक भन्दा पनि फरक पर्दैन। ताना, ताना भनेको चाहिँ नर्मल्ली हामीले ताखा अथवा र्याक भनेर भन्न सक्नुहुन्छ है। त्यसै गरी दोवा, दोवा भनेको चाहिँ ढोका, ढोका भनेको दोवा, दोवा भनेको के हो त? ढोका। सजिलो छ यो पनि है। डोरबाट दोवा भएको है, यो पनि काताकानाबाट आएको है त। त्यसै गरी मादो, मादो भनेको चाहिँ झ्याल है। मादो भनेको के हो त? झ्याल। हामीले झ्याललाई जापानिजमा मादो भनेर भन्न सकिन्छ है त। यो पनि सजिलो छ। फेरि एकचोटि मादो, मादो भनेको के हो त? झ्याल है। झ्याललाई हामीले जापानिजमा मादो भनिन्छ त। त्यसै गरी पोसुतो, पोस्तो भनेको चाहिँ हुलाक बक्स है त। हामीले पहिलाको जमानामा चिठीहरू हाल्ने बक्सलाई चाहिँ पोस्तो भनेर भन्न सकिन्छ है त जापानिजमा है। जापानमा चाहिँ अहिले पनि हुलाक बक्सहरू प्रत्येक ठाउँमा हुन्छ है त। पोसुतो, पोस्तो भनेको हुलाक बक्स। त्यसै गरी बिरु, बिरु भनेको चाहिँ भवन अथवा ठुल्ठुलो बिल्डिङलाई बिरु भनेर भन्न सकिन्छ त। त्यसै गरी बिरु भनेको हामीले पिउने बियरलाई पनि बिरु भनिन्छ, तर त्यसको लेख्ने स्टाइल चाहिँ फरक हुन्छ है त। यो बिरु चाहिँ हामीले आफ्नो घर बिल्डिङलाई बिरु भनेर भनिन्छ है त। त्यसै गरी कोवेन, कोवेन भनेको चाहिँ पार्क है। जापानिजमा पार्कलाई कोवेन भनेर भन्न सकिन्छ है त। ओके, फेरि एकचोटि कोवेन भनेको पार्क है त। फेरि एकचोटि कोवेन भनेको पार्क है। अब नेक्स्टमा लागौँ है त। नेक्स्टमा छ किस्सातेन। किस्सातेन भनेको चाहिँ कफी सप अथवा कफी पिउने ठाउँलाई किस्सातेन भनेर भनिन्छ है त। हामीहरूले जापानिजमा कफी पिउने ठाउँलाई किस्सातेन भनेर भन्न सक्नुहुन्छ है त। फेरि एकचोटि किस्सातेन भनेको कफी सप अथवा कफी पिउने ठाउँलाई किस्सातेन भनेर भन्न सकिन्छ है। त्यसै गरी होनिया, होनिया भनेको चाहिँ पुस्तक पसल है त। पुस्तक पसललाई होनिया भनेर भनिन्छ है जापानिजमा है। फेरि एकचोटि होनिया भनेको बुकहरू बेच्ने ठाउँ अथवा पुस्तक पसललाई हामीले जापानिजमा होनिया भनेर भन्न सक्छौँ है। अब नेक्स्टमा लागौँ। नेक्स्टमा छ नोरिबा। नोरिबा भनेको चाहिँ यो चाहिँ चढ्ने ठाउँ हो है। जस्तै बस, ट्याक्सी आदि चढ्ने ठाउँलाई नोरिबा भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि नोरिबा भनेको चढ्ने ठाउँ है त। जस्तै बासु नोरिबा भने चाहिँ बस चढ्ने ठाउँ, त्यसै गरी ताक्सिनो नोरिबा भन्यो भने चाहिँ ट्याक्सी चढ्ने ठाउँ है त। त्यसै गरी नेक्स्टमा छ केन। केन भनेको चाहिँ यो चाहिँ अब हामीले नेपालीमा सम्झिँदाखेरि चाहिँ जिल्ला सम्झिँदा हुन्छ होइन, तर जापानमा चाहिँ प्रिफेक्चर अथवा प्रान्त भनेर भनिन्छ है त। अहिले सम्झिनको लागि मात्र तपाईँहरूले केन भनेको जिल्ला सम्झिँदा केही फरक पर्दैन है त। त्यसै गरी नेक्स्टमा लागौँ उए। उए भनेको चाहिँ माथि है त। जापानिजमा माथिलाई के भन्छ त? उए। उएलाई माथि भन्छ है त। फेरि एकचोटि उए माथि है त। अब नेक्स्टमा लागौँ सीता। सीता चाहिँ उएको उल्टो है त। सीता चाहिँ के हो त? उएको उल्टो, तल है। तललाई जापानिजमा सीता भनेर भनिन्छ। त्यसै गरी माए। माए भनेको चाहिँ अगाडि है। माए चाहिँ के हो त? अगाडि है त। फेरि एकचोटि जापानिजमा माए भन्यो भने त्यो अर्थ हुन्छ अगाडि है त। फेरि एकचोटि माए भनेको चाहिँ अगाडि। अब त्यसै गरी छ उसिरो। उसिरो भनेको चाहिँ माएको उल्टो है त। यो चाहिँ पछाडि है त। कसैले तपाईँलाई उसिरो भन्यो भने पछाडि है त, त्यो भनेको पछाडि भनेको मिनिङ लाग्छ है। फेरि एकचोटि उसिरो। उसिरो भनेको चाहिँ पछाडि है त। फेरि एकचोटि है त, लास्टमा छ उसिरो। उसिरो भनेको पछाडि। अब नेक्स्टमा छ मिगी। मिगी भनेको चाहिँ दायाँ है त। राइट अथवा दायाँलाई जापानिजमा मिगी भनेर भन्छ है त। फेरि एकचोटि मिगी भनेको राइट अथवा दायाँ है त। मिगीलाई दायाँ, दायाँलाई मिगी भनेर सम्झिनु है त। त्यसै गरी नेक्स्टमा छ हिदारी। हिदारी भनेको चाहिँ बायाँ है त। हिदारी भनेको बायाँ अथवा लेफ्ट है त। तपाईँको कसैले हिदारीते भन्यो भने देब्रे हात है त। ओके, हिदारीते, हिदारीते भनेको देब्रे, हिदारी भनेको देब्रे र ते भनेको हात, हिदारीते भनेको देब्रे हात। त्यसै गरी नाखा। नाखा भनेको भित्र है त। जापानिजमा भित्रलाई के भन्छ त? नाखा भनेर भन्छ है त। नाखा, नाखा भनेको भित्र है। भित्रलाई के भन्छ त?
नाखा। तपाईँले भित्रलाई नाखा भन्न सक्नुहुन्छ त। त्यसै गरी सोतो। सोतो भनेको चाहिँ बाहिर, यो चाहिँ नाखाको उल्टो है त। नाखा भनेको भित्र र सोतो भनेको बाहिर है त। सोतो भनेको के हो त? बाहिर। सोतो, सोतो भनेको बाहिर है। तपाईँले यो पनि एकदम सजिलोसँग याद गर्न सक्नुहुन्छ है त। त्यसै गरी नेक्स्टमा छ तोनारी। तोनारी भनेको चाहिँ छेउमा है त। छेउमा भन्नलाई जापानिजमा तोनारी भनेर भन्न सकिन्छ है त। अथवा इङ्ग्लिसमा भन्दा नेक्स्ट टु you. छेउमा भन्नलाई जापानिजमा तोनारी भनेर भन्न सक्नुहुन्छ त। फेरि एकचोटि, तोनारी भनेको छेउमा अथवा नेक्स्ट टु you है त। अब अर्को लागौँ। अर्कोमा छ चिखाकु। चिखाकु भनेको चाहिँ नजिक है त। नजिकलाई जापानिजमा चिखाकु भनेर भन्न सक्नुहुन्छ है त। फेरि एकचोटि, चिखाकु। चिखाकु भनेको नजिक है त। तपाईँको एकदमै नजिक छ भने त्यसलाई चिखाकु भनेर भनिन्छ है त। नजिकलाई जापानिजमा चिखाकु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा छ आइदा। आइदा भनेको चाहिँ बिचमा है त। दुईवटा कुराको बिचमा हुनलाई आइदा भनेर भनिन्छ है त जापानिजमा है। कुनै पनि कुरा दुईवटाको बिचमा छ भने त्यसलाई के भन्छ? आइदा है त। आइदा भनेको बिचमा है। त्यसै गरी नेक्स्टमा लागौँ या अथवा नादो। या अथवा नादो भनेको चाहिँ र र आदि भनेको है त। या भनेको र र नादो भनेको चाहिँ आदि है त। जस्तै हामीले इटिसी, हामीले नेपालमा इङ्ग्लिसमा लेख्दा इटिसी लेख्छौँ नि, त्यसलाई हामीले नादो भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि, या भनेको र र नादो भनेको आदि है त। अब नेक्स्टतिर लागौँ इचिबान। इचिबान भनेको चाहिँ सबैभन्दा अगाडि है त। जस्तै तपाईँ जे कुरामा पनि अगाडि आउनुहुन्छ र ट्यालेन्ट हुन्छ भने त्यो मान्छेलाई इचिबान ज्यौजु देश नै भनिन्छ है त। त्यो भनेको एकदमै ट्यालेन्ट अथवा सबैभन्दा अगाडि भनेर भनेको है त। त्यसै गरी चिरी सोसु। चिरी सोसु भनेको चाहिँ खुर्सानीको ससलाई चिल्ली सस भनेर भन्छ है त। यो त सजिलो छ, यो पनि चिल्लीबाट भएको है त। चिल्ली भनेको खुर्सानी र काताकानामा चाहिँ चिरी भएको है त। सोसु भनेको सस, यो पनि काताकानामै हो है त। चिरी सोसु, चिरी सोसु भनेको चिल्ली सस है त। अब मैले लास्टमा यहाँहरूलाई टेस्ट जस्तो गरेर केही मिनिङहरू राखिदिएको छु। त्यो सबै कुराहरू फेरि एकचोटि हेरेर सबै मिनिङहरू याद गरेर यो लास्टको मिनिङहरूलाई एकचोटि यसको मिनिङ के होला भनेर ट्राई गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। अनि तपाईँको भर्खरै जापानिज पढ्दै गरेको साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। Thank you for watching.